हजुरहरूले यस्तो तरिकाको कुनै पनि कार्यहरू नगर्नुहोला। यस्तो गर्दा मान्छेको ज्यान पनि जान सक्छ। मैले चाहिँ 4-5 पटक ट्राई गरेर पछि बनाएको हो। यो भिडियो एउटा रमाइलोको लागि बनाएको, हेर्नुहोस्, रमाउनुहोस् है त।
सबैलाई नमस्कार। आज म गर्न गइरहेको छु रक क्लाइम्ब। यो छ नि, यो ढुङ्गाको माथि चढ्नेवाला छु म। तर यो ढुङ्गा चाहिँ एकदम खतरा डेन्जर छ है। जसमा ट्राई गर्छु तलदेखि यहाँ माथि जान सक्छु कि नै भनेर म चाहिँ आज ट्राई गर्नेवाला छु। यहाँदेखि पनि जान्छु गाइसहरू होइन, तर गाह्रो छ यहाँ माथि पुग्दासम्म। तर जसमा ट्राई गर्छु आज। ल भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। ल म अब हजुरहरूलाई एकछिन यो ढुङ्गाको सिनेमेटिक्स देखाउँछु है। ल अनि यो ढुङ्गाको चाहिँ यता साइडबाट हेर्दाखेरि यस्तो देखिन्छ, यस्तो छ है। तर अहिले चाहिँ मैले चाहिँ किनकि यो वाइड एङ्गलबाट बनाइरहेको छु, त्यसैले गर्दा सानो देखिरहेको छ, तर रियलमा चाहिँ खतरा ठुलो छ यो ढुङ्गा चाहिँ। है हेर्न सक्नुहुन्छ, यो साइडबाट यस्तो देखिन्छ, त्यो साइडबाट त्यस्तो देखिन्छ होइन। अनि म हल्का उता साइडबाट देखाउँछु, उता साइडबाट पुरा कर्णाली कर्णाली मात्र छ। अङ्कलजी के गरिराख्नु भएको छ यहाँ कर्णालीमा? ए बाख्रा हेर्दै हो, बाख्रा हेर्दै झौला बनाउँदै होइन?
हजुर हजुर।
ए माछा कति मर्छ नि त दिनमा?
ए माछा कहिले काहीँ त 4-5 किलो पनि पर्छन्, कहिले एक पनि पर्दैन, कहिले 2-3 किलो पर्छन्, तर आफ्नो ढ्याडी लागेकै छ।
हो यस कमाइराख्नु भएको छ होइन। अनि आज चाहिँ म यो ढुङ्गामाथि जाने प्रयास गर्नेछु। उताबाट छ नि तिम्रो, त्यहाँबाट सक्ला कि नै?
ए मजाले सकिन्छ,
म सकिँदैन भन्नु, सकिँदैन भन्नु न, गाह्रो हुन्छ भन्नु न।
त्यत्रो ढुङ्गामा गाह्रो हुन्छ नि।
तर म आज ट्राई गर्नेवाला छु। ल हजुर पनि हेर्नु है।
ट्राई गर्नुहोस्।
ल ल म अब यता साइडबाट देखाउँछु। ल अब हेरौँ है यता साइडको लुक्स। मेरो क्यामेराम्यान केटो चाहिँ यो हो, यसले क्यामेरा देखाउँछ। म त्यो ढुङ्गामाथि चढ्नेवाला छु। ल अब आजभोलि चाहिँ कर्णाली भयङ्कर घटिसक्यो। अब चाहिँ म साथीहरू हजुरले यो भिडियोमा कमेन्ट गर्नुभयो भने म चाहिँ 24 घन्टा यो कर्णालीमा बिताउनेवाला छु। त्यसैले हजुरले तल कमेन्ट गर्नु है त। ल ल गाइसहरू अब चाहिँ म आउँछु है। ल त्यहाँदेखि तल देखा त्यता साइड कस्तो छ। ल गाइसहरू है, एउटा चाहिँ त्यहाँ माथि गइसक्यो, त्यसले चाहिँ म मोबाइल लगेर उताबाट जान मिल्छ होइन, तर यहाँबाट चाहिँ गाह्रो हुन्छ। अब यहाँबाट म जान्छु। ल यसलाई चाहिँ म यता राख्छु त्यो मोबाइललाई, यहाँबाट देखिन्छ। ल गाइस अब चाहिँ म चढ्न लागिरहेको छु माथि। ल गाइसहरू अब चाहिँ म आउनु लागिरहेको छु माथि है। ल डेन्जर छ, अब हल्का बाटो लगाउँछु हातमा किनकि ग्रिप बस्छ क्या।
गाइजहरू जस मैले सोचेको चाहिँ पुरा भयो, मैले सकेँ है, तर भयङ्कर डेन्जर छ कि आइज न आम्मा। यति चाहिँ मैले एक्सर्साइज गरेको कमाल हो भनौँ होइन, भन्न सकिन्छ है। हेर्न सक्नुहुन्छ यस्तो डेन्जर छ, ढुङ्गै ढुङ्गा छ नि क्या, एउटा पनि सामान्य ठाउँ छैन कि। तर योमा म आएँ। लगायत अब हेर्न सक्नुहुन्छ यो ढुङ्गादेखिको माथिदेखिको भ्यू है, म देखाउँछु अब हजुरलाई कस्तो डेन्जर छ यो ढुङ्गा पनि। ए यता यहाँबाट कर्णाली तल साइड कर्णाली देखिन्छ, यस्तो दामी देखिन्छ है। यहाँदेखि त झनै डेन्जर तल देखिन्छ यार, कसम साथीहरू। आमा हेलो। अब म हजुरलाई यो ढुङ्गाको यताबाट हामी जाने बाटो म देखाउँछु हजुरलाई, यस्तो डेन्जर छ। ल आइज, ल आइज, बिस्तारै बिस्तारै। ए ल अब यहाँबाट तल जान्छु ल। ओहो बिस्तारै बिस्तारै ल ल आइज। यहाँ यसलाई हात समात्नुपर्छ क्या फेरि डर। बिस्तारै बिस्तारै वान मिस साथीहरू क्याम्पिङ रहेछ कर्णालीमा। बिस्तारै बिस्तारै हाल्या ल ल बिस्तारै आइज, बिस्तारै बिस्तारै टेक। ल कम here. अब त ढुक्क हो केटो। अब यहाँदेखि यस्तरी तल जम्प गऱ्यो भइहाल्छ अब। ल त्यही हो। उता मोबाइल अर्को मोबाइलमा नि मैले भिडियो बनाएको थिएँ, त्यो दुइटैको क्लिप जोडेर यो भिडियो आउँछ है, हेर्नु होला। यहाँबाट चाहिँ यस्तो थियो, यस्तो डेन्जर थियो, यहाँबाट गएको म चाहिँ हेर्न सक्नुहुन्छ। यो ढुङ्गाको तल आएको छैन, ढुङ्गाको तल चाहिँ यस्तो छ साथीहरू, गुफा जस्तो छ क्या यहाँ। ए माथि दाउरो कत्रो दाउरो अट्के है, यहाँ चाहिँ यस्तो छ। यहाँदेखि हामी त्यहाँ उता साइड पनि जान सक्छौँ कि।
फेरि त्यहाँदेखि आएर यहाँ पनि जान मिल्छ क्या, यताउता है। खतरा ढुङ्गा छ क्या, यो दुईटा ढुङ्गा ठ्याक्कै दुईटा ढुङ्गा मिलेर गुफा जस्तो भएको छ क्या यो चाहिँ। त्यो सुरुङ हुन्छ नि, सुरुङ जस्तै छ क्या यो ढुङ्गा। हल्का पछाडि गएर देखा त, पछाडि जा, पछाडि। तर साथीहरू होइन, यहाँ चाहिँ माछा छन् क्या, माछा यहाँभित्र। हजुरलाई यो रक क्लाइम्ब गरेको हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु। यस्तै यस्तै नयाँ नयाँ अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तल कमेन्ट गर्नु होला, अनि सब्सक्राइब नगरेकोले सब्सक्राइब गर्नु होला, गरिसकेकोले फेरि अनसब्सक्राइब गरेर फेरि सब्सक्राइब गरेर अल बटन दाब्नु होला। ल त्यही हो, ल बाई बाई साथीहरू।